जय मसीह यहाँहरू सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाउँमा। हजुर सबैजना संसारमा हुनुहुन्छ होला है। अनि अहिले फेरि पनि यो वचनको भागमा, अनि अहिले चाहिँ हामी वचन दशांश भेटीको विषयमा हामी कुरो गर्नेछौँ। अनि दशांश भेटी कहिलेबाट सुरु भयो होइन, अनि ख्रीष्टले दशांश भेटीलाई कस्तो खालको मान्यता दिनुभएको थियो, अनि दशांश भेटी किन दिनुपर्छ, विभिन्न कुराहरूको पोइन्टहरू हामी हेर्नेछौँ। अनि यहाँ चाहिँ दशांश भेटी, दशांश दिनु शब्दको अनुसार चाहिँ होइन, आफ्नो वास्तविक आम्दानीको दशौँ भाग भुक्तानी गर्नु वा दिनु हो। अनि खास गरी मण्डलीलाई सहायता गर्नको निम्ति दशांश भेटी के को लागि दिन्छौँ भन्दा चाहिँ मण्डलीलाई सहायता गर्नको निम्ति हो। अनि दशांश भेटीले चाहिँ भनौँ न होइन, अब विभिन्न कुरोमा काम लाग्छ त्यो दशांश भेटी चाहिँ। अनि दशांश भेटीले मण्डली चलाउन लागि अनि भाडादेखि लिएर गएर विभिन्न कार्यहरू हुन्छ। यस कारणले गर्दा चाहिँ हामीले दशांश भेटीहरू दिनुपर्ने हुन्छ। अनि दशांश भनेको हाम्रो आम्दानीको होइन दशौँ भागमा चाहिँ एक भाग दिने हो। 10 रुपियाँ छ भने 1 रुपियाँ भने जस्तै त्यसरी चाहिँ हामीले दशांश भेटी दिन्छौँ। दशांश भेटी दिनुभन्दा अगाडि होइन हामी आफूले आफूलाई चिन्नुपर्छ, हामी भनेको को हो भनेर थाहा पाउनुपर्छ र बाइबलीय वचनहरू थाहा हुनुपर्छ। अनि अरूले के भन्छन्, के भन्नुहुन्छ, कस्तो भन्नुहुन्छ भन्ने भन्दा पनि हामी आफैले बुझ्नुपर्छ अनि बाइबल अध्ययन गर्नुपर्छ। हामी सबैले बाइबल अध्ययन गर्नुपर्छ। अनि बाइबल अध्ययन गरेर बाइबलभित्र भएको वचनहरूद्वारा खारिनुपर्छ अनि वचनले सिकाएको अनुसारले चाहिँ हामीले पनि गर्नुपर्ने हुन्छ है। यहाँ भजन सङ्ग्रहको पुस्तकमा, भजनको पुस्तकबाट 24:1 म हजुरको बिचमा पढेर सुनाउँछु। पृथ्वी र त्यसमा भएका जो जति छन् सबै परमप्रभुका हुन्, संसार र त्यसमा बास गर्ने सबै उहाँकै हुन्। अब यहाँ मान्छेले भन्छ परमेश्वरलाई दशौँ भाग दिनु भनेर भनिन्छ होइन। अब परमेश्वरको वचनलाई हेर्दाखेरि सबै थोक उहाँको छ, हामीले दिएर उहाँलाई हुने होइन, सबै थोक उहाँकै हो होइन। भनेपछि त हामीले के दिन सक्छ परमेश्वरलाई? परमेश्वरले हामीले केही पनि दिन सक्दैन। तर यो संसारमा रहन्जेल एउटा भनौँ न होइन, अब मण्डलीहरू चलाउनु पर्छ। अनि मण्डलीहरूलाई, मण्डलीमा भएको विश्वासीहरूलाई खाँचो पऱ्यो भने चलाउने, अनि भाडाहरू तिर्नु पऱ्यो भने भाडाहरू तिर्ने, त्यस पछाडि मण्डलीले एउटा मिसनको कामहरू गर्नुपर्ने हुन्छ र मिसन पाल्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ सेवकाई गर्ने सेवकहरूलाई पाल्नको निम्ति। अनि विशेष गरी चाहिँ हामीले बुझ्नुपर्ने कुरो चाहिँ के छ त भन्दाखेरि चाहिँ वास्तविक नै भन्ने हो भने दशांश भेटीद्वारा के के काम हुन्छ त भन्ने कुरो चाहिँ विशेष गरी सबैलाई थाहा पनि हुनुपर्छ। अनि दशांश भेटीले क्लियर परमेश्वरको महिमाको निम्ति काम पनि हुनुपर्छ। यदि त्यो खालको भएन भनेदेखि चाहिँ मण्डलीमा होइन, मण्डली चाहिँ चलाउने अनि मण्डलीको भेटीहरू चाहिँ त्यो अनुसारले चलेन भने अनि हाम्रो आफ्नो इच्छाले मात्रै यदि चलाएर बस्छौँ भने त्यो भेटीबाट चाहिँ परमेश्वरको महिमाको कामहरू हुन सकेको छैन भनेदेखि चाहिँ त्यो चाहिँ ठिक होइन। किनभने सही गरी ऊ बेलामा सुरुको मण्डलीहरूमा हेर्ने हो भने चाहिँ आफ्नो भन्नु केही थिएन भन्छ होइन। अनि परेको ठाउँमा चाहिँ आफ्नो बेचिकन पनि सहायता गर्नुहुन्थ्यो एकले अर्कालाई भनेर भन्ने कुरोहरू हामी पढ्न पाउँछौँ। र त्यो अनुसारले हेर्दाखेरि चाहिँ अहिलेको मण्डलीलाई हेर्दाखेरि चाहिँ मण्डली भनेको नै विशेष गरी चाहिँ हामी नै हो, परमेश्वरले भन्नुभयो अनुसारले होइन। अनि यो जुन चर्च भवनहरू चाहिँ अब चर्च चाहिँ तालिम केन्द्र हो। अनि सबैजना त्यहाँ गएर होइन हामीले सिक्दै, त्यहीँबाट शिक्षा सिक्दै, त्यहाँबाट अरू ठाउँमा शिक्षाहरू सिकाउँदै गर्दाखेरि बाइबलीय अनुसारले हेर्ने हो भने चाहिँ दशांश भेटी भनेको चाहिँ सबैले हाल्नुपर्छ भन्ने कुरो नै हो है। अनि सबैजनाले दशांश भेटी पनि हाल्नुपर्छ र सबैजनाले काम पनि गर्नुपर्छ। अब ऊ बेलामा हेर्नु चाहिँ अब प्रभु येशू ख्रीष्ट स्वयं आफैले पनि काम गर्नुभएको हामी थाहा पाउँछौँ होइन। उहाँले जस्तो मानिसले जिउनु भयो हामीले जिउँछौँ त्यही जीवन उहाँले जिउनु भएर उदाहरण बन्नुभएको कुरोहरू थाहा पाउन सक्छौँ। साथमा चेलाहरूले पनि होइन, पावलले पनि अब पालहरू बनाउने कामहरू गरेको प्रमाणका कुरोहरू हामी थाहा पाउँछौँ। भनेपछि अहिले हामी प्रत्येक जति पनि भएको सेवकहरू छौँ नि होइन, सिनियर पास्टर होस् या रेफरेन्ट होस्, डक्टर होस् या जोसुकै होस्, तर हामी सबैजनाले काम चाहिँ गर्नुपर्छ। हामी आफैले दशांश भेटी हालेर उदाहरण देखाएर अनि विश्वासीहरूलाई पनि दशांश भेटी हाल्न लाउने हो, होइन, उहाँले पनि सिक्ने हो। अब त्यो हालेको दशांश भेटीले चाहिँ कस्तो खालको काम भयो त? अब मण्डलीमा चाहिने खालको काम भयो कि भएन होइन? मण्डलीको लागि चाहिने काम र मण्डलीले चाहेको अनुसारको काम चाहिँ भयो कि भएन भन्ने कुरो नि विशेष गरी चाहिँ ध्यान दिनुपर्ने कुरोहरू हुन्छ। शनिबार मात्रै हामी भेटघाट हुन्छौँ, अरू दिन चाहिँ हाम्रो मिटिङै मात्रै मिटिङै मात्रै मिटिङै मात्रै छ भने पनि होइन, कुन खालको प्रकारले हो त्यो हामी आफैले बुझ्नुपर्छ। अब आउने दिनहरूमा अब पहिला जे भयो भयो, पहिलाको मण्डलीको हिसाबले हेर्ने हो भने चाहिँ चेलाहरू नबसिकन उहाँले काम गर्नुभएको छ है। अब अहिले हाम्रो सेवा सङ्गति सिद्धिएर हामी मिटिङमै मात्रै हिँड्छौँ भनेदेखि चाहिँ त्यो चाहिँ प्रभुको महान आज्ञा पुरा गरेको चाहिँ होइन है। त्यहाँ चाहिँ मिटिङबाट चाहिँ होइन, मिटिङ मात्रै होइन, मिटिङले त मिटिङ भइहाल्यो होइन, तर प्रभुको सेवा त्यही हो भन्नुभन्दा पनि यहीँबाट चाहिँ काम भयो भन्नु त। हामीले शनिबार 50 जनालाई वचन प्रचार गऱ्यौँ भने 50 जनालाई प्रचार गरेर 50 जनाले चाहिँ फिल्डमा जान सक्ने उहाँहरूलाई हप्ताभरि के के काम गर्नु पऱ्यो त भने चाहिँ अब हामीले चाहिँ के गऱ्यौँ त? वचन अनुसार त वचन त दुई धार तरवार हो होइन। अनि वचन दुई धार तरवार भएको कारणले गर्दाखेरि चाहिँ वचनले चाहिँ सिकाएको कुरोहरू चाहिँ अब महान आज्ञा भने चाहिँ सबैको लागि हो। अनि हामीले शनिबार प्रचार गरेपछि हाम्रो काम पुरा भयो मात्रै होइन। त्यस कारणले गर्दा चाहिँ हामी चाहिँ के काम गर्दैछौँ त? यदि काम गर्ने हो भने हाम्रो देश नेपालमा कुरो गरौँ होइन, यदि हाम्रो मण्डलीहरू स्पेसल रूपमा मण्डलीहरू सुस्वास्थ्य मण्डली भएको भए अहिले मण्डलीहरूले अरूलाई मिसन पठाउँथ्यो, हो कि भन्नु त? हामीले अरू राष्ट्रमा मिसन पठाउने काम चाहिँ हामीले गर्नुपर्छ। खालि हामीले अरू देशको मिसनको मात्रै हामीले भर पर्ने होइन नि त होइन। अरू देशले दिन्छ अनि अरू देशबाट आएको डोनेसनहरूलाई मान्छेले बिगाऱ्यो भनेर विभिन्न हल्लाहरू गर्छन्, अनि डलर आउँछ भन्छ, डलर खान्छ भन्छ, आरोप किन लगाएको? त्यसै लगाएको त होइन होला यो पक्कै पनि। अनि हो त्यो अब आयो ठिक छ, आएको उसलाई चाहिँ राम्रोसँग लगानी गर्ने भन्न खोजेको कस्तो भने ठिक छ, त्यो पाराले आएछ भने, मिसन आएछ भने त्यो मिसनहरूलाई चाहिँ जम्मा गरेर होइन दुखी गरिबहरूलाई चाहिँ दिन सक्नु त्यो चाहिँ असल कुरो हो। त्यसकै लागि पठाउनु भएको पक्कै पनि उहाँबाट पनि सरकारले डोनेसन छुट्याएर होइन, डोनेसन त्यो पैसाहरू जम्मा गरेर नेपालको विश्वासीहरूलाई भनेर उहाँबाट सरकारले जम्मा गरेर पठाएको पैसा होइन त्यो। त्यो पनि उहाँ हामी जस्तै विश्वासीहरूले आफ्नो कामबाट नेपालमा भएको हरेक मानिसहरू बाँचोस् अनि दुखी गरिबलाई सहायता होस् भनेर पठाउनु भएको पैसा हो त्यो। त्यसरी हामीले बुझ्नुपर्छ। उहाँहरूले छुट्याएको दशांश भेटीबाट अथवा कामबाट होइन, प्रेम भेटीहरू विभिन्न अन्य भेटीहरू जम्मा गरेर चाहिँ उहाँले पठाउनु भयो। अब त्यसलाई चाहिँ अब नेपालमा कसरी प्रयोग गर्ने हो भन्ने कुरा आयो है। नेपालमा त्यो पैसालाई चाहिँ सही ठाउँमा चाहिँ लगाउने हो भनेदेखि चाहिँ आज यो विभिन्न डलरे हो भनेर चाहिँ आरोप आउने थिएन। हेर्नुहोस् है, यदि कुरा बुझ्न पाएको भए परमेश्वरकै काम गर्ने भएदेखि होइन, त्यहाँ चाहिँ कति चाहिँ अब परमेश्वरको असल काम गर्ने, चेला निर्माण काम गर्नेमा बरु खर्च भयो भने ठिक छ होइन, 50 जना चेला निर्माण गर्न सक्यो भने त्यसमा लगानी भयो भने कमसेकम जानेर मानिसलाई बचाउन सक्ने त भयो भन्ने कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ आज सबै कुरोको व्यवस्थापन मिलाउने हो भने चाहिँ एउटा एकदम राम्रो कुरोहरू पनि छ। तर कति कुरोहरू चाहिँ त्यो व्यवस्थापन नमिलेको कारणले गर्दाखेरि चाहिँ विभिन्न आरोपहरू आइरहेछ। त्यो भएर चेलाहरू जस्तै सक्षम हौँ न होइन, सबैले काम गरौँ न। सबैले काम गर्यो भने कसैको भरमा हामी टिक्नु परेन होइन, कसैको भर पर्नु परेन, हामीलाई परमेश्वरले हाम्रो लागि भनेको। अब फेरि क्लियर हुनु पऱ्यो परेन त, परमेश्वरमा जस्तै उहाँबाट आएको पैसा यदि हामीहरूले नै गडबड गर्छौँ भनेदेखि त अनि प्रार्थना के भनेर गर्ने? यदि प्रभुमा भरै परेको भए त दुःख कष्ट सङ्कष्ट जस्तोसुकै दुःखमा सेवा गर्ने होइन, सेवा गर्ने हो, कमाउने हो, सेवा गर्ने हो, दशांश भेटिहाल्ने हो, अरूलाई हाल्न सिकाउने हो होइन। त्यसबाट आएको पैसाले ठिक छ भाडाहरू तिर्यो भने पनि ल तिरेर यति रह्यो होइन, यति रह्यो अब यसलाई यसो गर्ने, सबैजनाले काम गर्नुपर्छ। सबैजनाले काम गर्यो भने के हुन्छ भन्दा चाहिँ अब त्यसै नै मण्डली धनी हुन्छ होइन। अब सबैजनाले दशांश भेटी हाल्यो भने, प्रेम भेटी हाल्यौँ भने त्यसै नै मण्डली धनी भइहाल्यो। परेको बेलामा आफ्नै विश्वासीहरूलाई मात्र नभएर हरेक व्यक्तिलाई काम लाग्ने चाहिँ त्यो पैसाहरू चाहिँ हुनसक्छ, तर त्यो अनुसारले चल्यो भने। तर त्यो दर्शन एकातिर होइन, काम एकातिर भयो भने चाहिँ त्यो चाहिँ काम छैन। त्यस कारणले गर्दा चाहिँ दशांश भेटी दिनुभन्दा पहिला यहाँ के भन्नुहुन्छ परमेश्वरले भन्दाखेरि चाहिँ अघि पनि मैले पढेँ होइन, पृथ्वी र त्यसमा भएका सबै जो जति छन् सबै परमप्रभुका हुन्, संसार र त्यसमा बास गर्ने सबै उहाँकै हुन् भनेको छ। यो भनिसके पछाडि चाहिँ हाम्रो के पो रहेछ र होइन त, हाम्रो केही पनि छैन, सबै थोक उहाँको हो। अनि हामीले चाहिँ मैले परमेश्वरलाई यसरी दिएँ, मैले परमेश्वरको कामको लागि यसरी दिएँ, मैले परमेश्वरलाई यसरी दिएँ भन्नुभन्दा पनि कसलाई दिँदैछौँ हामीले होइन? परमेश्वर सबै कुरो त उहाँको, उहाँलाई हामीले के दिन सक्छौँ त? केही पनि दिन सक्दैनौँ। त्यस कारण गर्दाखेरि चाहिँ हामीले बुझ्नुपर्छ परमेश्वरलाई हामीले केही पनि दिन सक्दैनौँ है। त्यस कारणले गर्दा चाहिँ एकदम विचार गर्नुपर्छ। त्यसरी यशायाह 2:8 पनि म पढ्नेछु। सरी, यशायाह होइन, हाग्गै 2:8 म पढ्नेछु हजुरको बिचमा। त्यो वचनले हामीलाई के सिकाउँछ होइन, 2:8 म हजुरको बिचमा पढ्नेछु। चाँदी मेरै हो र सुन पनि मेरै हो भनी परमप्रभु भन्नुहुन्छ। अघि त्यहाँ के भन्नुभयो त? संसार र संसार भएको थोक सबै मेरै हो, परमप्रभुको हुन् भन्नुभयो। अब यहाँ चाँदी मेरै हो र सुन पनि मेरै हो भनी परमप्रभु भन्नुहुन्छ। त हाम्रो के रहेछ त हेर्नुहोस् त ल, हाम्रो केही पनि छैन, त्यो भएर जे छ उहाँको, परमेश्वरको। हेर्नुहोस्, अनि यहाँ परमेश्वरलाई दिएको भन्दा पनि हामीले मण्डली चर्चमा दिँदैछौँ होइन। त्योबाट चाहिँ के भयो भन्ने कुरो हो कि सबैजनालाई परमेश्वरको भए मान्य हो भनेदेखि चाहिँ डर हुन्छ, ठिक ठाउँमा प्रयोग होस् होइन। अनि हामीले खास गरी भन्ने नै हो भनेदेखि चाहिँ हामी आफैले काम गरेर कमाएर अनि हामी दशांश भेटिहाल्नुपर्छ। अनि मण्डलीमा आएको हेर्नुहोस् है, अब सबै धनी धनी होइन, धेरै धेरै पैसा कमाउने मात्र त हुनुहुन्न। अनि विभिन्न होइन दुःख गरेर क्या कोठा भाडामा बसेर बच्चा पढाएर दिनको 400-500 रुपियाँ कमाएर विभिन्न दुःख गरेर चाहिँ जीविका चलाउने व्यक्तिहरू पनि हुनुहुन्छ। अब उहाँहरूलाई पनि अब दशांश भेटी हाल्नुहोस् भनेपछि अब उहाँले नि हाल्नु त पर्यो। अब हाल्न सक्ने क्षमता छैन भने हेर्नुहोस् है, दशांश भेटी हाल्नुहोस्, फलाना भेटी हाल्नु, त्यो हाल्नुभन्दा नि पहिला मण्डलीले चाहिँ सिक्नुपर्ने कुराहरू होइन, अगुवा पास्टर एल्डर डिकनहरूले सिक्नुपर्ने कुरो चाहिँ के हो भने चाहिँ हरेक विश्वासीको घरमा गएर उहाँको स्थितिहरू बुझ्ने, उहाँहरूमा के कमी, केमा चाहिँ कमजोरी छ त हो, त्यो हेरेर उहाँलाई सहायता गर्नु चाहिँ ठुलो कुरो हो है। उहाँहरूलाई सबै कुरो केमा कमजोरी रहेछ होइन, अथवा बिउहरू छैन भने बिउहरूको व्यवस्थापन गर्न सहायता गर्ने, खनजोत गर्नुलाई अब सहायता गर्ने होइन, रोप्नुलाई सहायता गर्ने, सिकाउने, यो हरेक त्यस्तो खालको व्यवस्थापन हामी सबैजनासँग भयो भने त्यसै पनि भोलि त होइन, त्यसै पनि अब दशांश भेटी आउन थाल्छ, मुठीदानहरू आउन थाल्छ, सबै कुरा आउन थाल्छ, मण्डली त्यसै पनि धनी हुन्छ। तर अहिले त्यो अनुसारको चाहिँ हामी भएको त्यति साह्रो देखिँदैन है, त्यति साह्रो देखिँदैन। त्यस कारणले गर्दा चाहिँ परमेश्वरको वचनले नै सिकाउनु भएको कुरोहरूलाई चाहिँ हामीले राम्रोसँग चाहिँ ध्यान दिएर चाहिँ सिक्न पर्ने हुन्छ है। अब यदि हामीले हामीले त्यो सुरुवात चाहिँ हामीले गर्न सकेनौँ भने है, त्यो सुरुवात चाहिँ हामीले गर्न सकेनौँ भने के हुन्छ, हामीले मानिसलाई दुःख दिइरहेको हुन्छ क्या। किनभने वचनले हेर्दा देऊ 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 भनेको हामी मात्रै हेर्छौँ होइन। अनि मण्डलीहरूमा कस्तो छ भने फेरि दशांश भेटी दिनेको नाम अगाडि पुलपिटमा गएर ल फलानाले दशांश भेटी हाल्नुभएको छ भनेर भन्छ। त्यो नहालेकोहरू सबैजना मुखामुख हेरा हेर हुन्छ, अनि त्यत्रो मान्छे अरू चाहिँ किन हालेन त भन्ने कुरो हुन्छ। हेर्नुहोस् है, फेरि वचनले भन्छ एउटा हातले दिएको अर्को हातले थाहा नपाओस्। दिने भनेको कुरा हो उहाँहरूको इच्छाले है, इच्छाले दिने हो र उहाँले बुझेर दिने हो। नबुझेर बुझाउने जिम्मेवारी हाम्रो हो। र साथमा उहाँहरूको काम छ कि छैन होइन, काम कस्तो खालको छ, दिनु सक्ने छ कि छैन, दिन सक्ने छ भने दिन सक्ने बनाउनु पर्यो गएर। हेर्नुहोस् है, हामी मण्डलीमा बसेको छ अनि हामी हप्ताभरि हामी आफै बिजी, उहाँ पनि त बिजी हुन्छ हुँदैन, उहाँहरूको पनि त बच्चा हुन्छ, उहाँहरूको पनि त आफ्नो प्रब्लम हुन्छ नि होइन। प्रब्लम बावजुद पनि उहाँहरूलाई त्यो शिक्षा होइन, प्रभुको वचन भजनले सबै कुराले उहाँलाई सहायता गरिकन पनि उहाँहरूको काम के हो, कामको लागि प्रार्थना सहितै काम पनि सिकाउनु पर्यो। कसैको काम नहोला होइन, काम नभएको मान्छेले कसरी हाल्ने भेटी सक्दैन। अनि फलानाले भेटिहालेन भनेर हामीले उजुरी गर्ने कुरो नि आएन। सबैको भेटी आउँछ तपाईँको किन आउँदैन भन्ने कुरो पनि आएन। त्यो भन्नुभन्दा पहिला भेटी नै ठुलो कुरो होइन, भएर पनि दिनु भएन भन्ने कुरो त्यो उसको उहाँको कुरो हो होइन, त्यसको आशिष आउँछ आउँदैन उहाँको कुरो हो। तर त्यो कुरो बुझाउने हाम्रो जिम्मेवारी हो। फेरि त्यो मण्डलीभित्र भएको कुरो अनि ठिक छ, सबैले दिनुभयो अरे जम्मा भए पनि त्यो हुने के हो त फेरि त्यसमा कतिले रियाल, अहिले कति मण्डलीहरूमा तपाईँको रियाल पनि चुहाइरहेको छ क्या। यता भन्छ एउटा हातले दिएको अर्को हातले थाहा नपाओस् भन्छ, अर्कोतिर भन्छ तपाईँको मैले यत्रोबाट भेटिहालेँ के भएर खोइ मलाई भन्ने पनि हुनुहुन्छ फेरि त्यहाँ फेरि। अनि फेरि मण्डलीमा चाहिँ ए सबै थोक गर्दा गर्दा म टाँट पल्टेँ भन्ने यस्तो दुखाएको कुरोहरू आइरहन्छ। सबै व्यवस्थापन नभएर हो। व्यवस्थापन भयो भने के हुन्छ भन्दा चाहिँ घरमा हेर्नुहोस् त, बुवा पनि कमाउने, छोराछोरी कमाउने होइन, सबैजना कमाउने भयो भने घर धनी हुन्छ। त्यस्तै मण्डलीमा पनि विशेष गरेर चाहिँ पास्टर बा होइन, सबैजनाले पनि दशांश भेट हाल्नुहुन्छ, तर विशेष चाहिँ काम चाहिँ सबैको हुनैपर्छ होइन। सेवाकै लागि भनेर मात्र पनि हामी झोला बोकेर रात दिन सेवा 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 भनेर मात्र पनि हुँदैन होइन। किन भन्दाखेरि सेवा गर्ने पनि समय हुन्छ, समयलाई सदुपयोग गर्ने होइन, कुन समयमा सेवा गर्ने, कुन समयमा काम गर्ने, अनि कुन समयमा हामी कुन ठाउँमा जाने, कुन समय कुन ठाउँ जाने, त्यसको पनि हामीले व्यवस्थापन गर्नुपर्छ। अनि त्यो भयो भने चाहिँ हामी पनि सक्षम हुन्छौँ। अनि त्यो भएपछि चाहिँ बल्ल फलानाले काम गरेर होइन, यसरी काम गरेर पनि सङ्गति चलाएको छ र सङ्गतिमा पनि यसरी आशिष आएको छ भन्ने कुरो पनि अरूले पनि देख्ने कुरा हो। अनि अर्को कुरो एउटा रोगको कुरा चाहिँ कस्तो छ भने नेपालमा चाहिँ धेरै बिग्रिएको कारणहरू, नेपालमा यो खुट्टा तानातान भएको कुराहरू धेरै देखिन्छ। किनभने मण्डली नै स्थापना गर्ने भने चाहिँ जिरो लेभलबाट गर्नुपर्छ है। जिरो लेभल भनेर चाहिँ पावलले भन्नुभयो जस्तै कसैले पनि जग नबसाएको ठाउँमा, अर्थात् ख्रीष्टको नामै नलिएको ठाउँमा भनेको मतलब चाहिँ के हो भने चाहिँ सुरुवात मण्डली भनेको चाहिँ कसो भने जिरोबाट सुरु गर्नुपर्छ। एउटा ठाउँमा गयो, फलाना चर्चको एउटा विश्वासी, फलाना चर्चको एउटा विश्वासी, अर्को चर्चको एउटा विश्वासी, ऊ कहाँको चर्चको एउटा विश्वासी, पुरानो विश्वासीहरूलाई खोजी खोजी भेला गरेर अनि 6-7 परिवार गरेर हामीले चाहिँ सँगै चलाउँछौँ भनेदेखि चाहिँ त्यो चाहिँ अब के भन्ने अब हजुरले बुझ्नुहुन्छ त्यो होइन। भोलि त फुत्त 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 निक्लेर गइसकेपछि फेरि उही डुक्लुङडुङ हुन्छ। त्यस कारण गर्दा हाम्रो स्थानीय चर्चमा हाम्रो स्थानीय होइन आफ्नै ठाउँबाट बरु 2-4 वर्ष ढिलो होस् होइन, तर पनि बिस्तारै हामीले चाहिँ सुरुवात चाहिँ आफ्नै ठाउँबाट नै हामीले सुरुवात गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। तर कति प्रायः ठाउँमा चाहिँ जहाँ पनि मैले देख्छु होइन, अलिकति खालि त्यो सुसमाचार सुनाएर ल्याएर विश्वासी गराएर मण्डली स्थापना गरेको मण्डलीहरू चाहिँ थोरै नै देख्छु म। जहाँ पनि ऊ कता कता उछिटेर आएकोहरू मात्रै भेला भएर गरेको देख्छौँ। अनि त्यसलाई चाहिँ फेरि मैले यति गरेँ उति गरेँ यस्तो गरेँ उस्तो गरेँ भन्नुभन्दा पनि उहाँलाई सक्षम बनाएको मात्रै हो क्या, त्यो मेरो होइन, ख्रिस्टको हो, त्यो पनि उहाँकै हो भन्न सक्नुपर्छ। भेटी उहाँकै हो, सबै थोक पृथ्वीमा भएको थोक उहाँकै हो, मण्डली भएको विश्वासी उहाँकै हो, हामी त मिलेर खेताला काम गरेको हो चाहिँ भन्यो भने चाहिँ पक्कै पनि मण्डलीदेखि लिएर गएर सबै कुरो राम्रो बन्छ जहाँसम्म है। त्यसै गरी मोशाको व्यवस्था दिनुभन्दा 700 वर्ष अगाडि नै अब्राहमबाट दशांश भेटी चढाउने चलन थियो भनेर यहाँ लेखेको छ है। भनिसकेपछि उत्पत्ति 14:20 हामी हेर्नेछौँ। सर्वोच्च परमेश्वर धन्यका हुन्, होइन, धन्यका हुन् जसले तिम्रा शत्रुहरूलाई तिम्रा हातमा सुम्पिदिनु भयो। अनि अब्राहमले उनलाई सबै कुराको दशांश दिए। हेर्नुहोस् त, अब्राहमले सबै कुराको दशांश दिए भनेको छ। दशांश किन दिनुभयो त? हेर्नुहोस् त, जब उहाँले भने जस्तो कुरा भयो, जब उहाँ जुन काम बनेको थियो होइन, हो त्यो भइसकेपछि चाहिँ अब्राहमले चाहिँ दशांश भेटी दिएको मोशाको व्यवस्था दिनुभन्दा अगाडि नै, अथवा त्योभन्दा अगाडि अब सुरुमा हेऱ्यो भने कैन र हाबिलबाट पनि त्यो कुरोहरू भएको हामी देख्छौँ। अनि परमप्रभु परमेश्वरले कैनले दिनुभएको भेटी ग्रहण गर्नु भएन र हाबिलले दिनुभएको भेटी चाहिँ ग्रहण गर्नुभयो। अब यसैमा मान्छेले वाद विवाद गर्छन् फेरि, होइन, परमेश्वरले मासु मन पराउने अरे, त्यो भेडा चाहिँ भेडाको पाठा चाहिँ मन ग्रहण गर्ने, उसले दिएको चाहिँ मन, त्यो होइन। त्यही भएर पवित्र आत्माको आँखाले हेर्नु अरे होइन, पवित्र आत्माको आँखाले हेर्नेले यो कुरो बुझ्छ, दुष्ट आत्मा हालेर हेर्ने आँखाले बुझ्दैन भनेर चाहिँ भने सुनेको थियो। त्यसरी यो वचनहरू बुझ्नको लागि चाहिँ साँच्चै नै परमेश्वरको भित्र हामी छिर्नु जरुरी छ है। त्यो गऱ्यो भने मात्रै हामीले चाहिँ वचनहरू सिक्न सक्छौँ। त्यसै गरेर धेरै कुरोहरूद्वारा हामीले परमेश्वरको वचनहरू सिक्न सक्छौँ। अनि त्यसरी सिक्न लागि चाहिँ हामी धेरै पदहरू हामी हेर्नेछौँ। अनि यहाँ परमेश्वरसँग याकुबले कुन करार बनायो भन्ने कुरो चाहिँ उत्पत्ति 28:21 र 22 हजुरको बिचमा पढेर म सुनाउने छु, अनि हजुर आफैले पनि राम्रोसँग बुझ्नुहुनेछ है यहाँ। अनि म कुशलपूर्वक फेरि मेरा बुवाको घरमा आउन पाएँ भने परमप्रभु नै मेरो परमेश्वर हुनुहुनेछ। उहाँले मेरो बुवाको घरमा है राम्रोसँग जान सकेँ भने भन्ने कुरो यहाँ पाउँछौँ। र मैले खाँबो बनाएको यो ढुङ्गा चाहिँ परमेश्वरको घर हुनेछ र तपाईँले मलाई दिनुभएको जति सबैको दशांश म तपाईँलाई अवश्य दिनेछु। यो चाहिँ याकुबले एउटा करार बाँधेको छ होइन, त्यहाँनिर म दिनेछु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ, सबै कुरोको म दशांश दिन्छु भन्नुहुन्छ है। अब यो अनुसारले हेर्दाखेरि चाहिँ दशांश भेटी भनेको ऊ बेलादेखिको आएको रहेछ, आएको छ। अनि पछि नयाँ नियममा आएर पनि यस्तो कुरो धेरै भएको छ, हामी त्यो कुरो पनि हामी हेर्नेछौँ। यहाँ मत्ती 23:23 यस्तो लेखेको छ, हेर्नुहोस् है यहाँ। धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो, ढोङ्गीहरू, किनकि तिमीहरू पुदिना र सुप र जिराको दशांश दिन्छौ, तर व्यवस्थाको गहकिला विषयहरू अर्थात् न्याय, दया र विश्वासको अवहेलना गरेका छौ। तिमीहरूले दशांश दिने काममा गर्नुपर्ने थियो, दशांश दिने काम गर्नुपर्ने थियो, अनि ती गहकिला विषयहरूको अवहेलना नगर्नुपर्ने थियो। भनेपछि हेर्नुहोस् त, एक त पुदिना सुप र उता जिराको चाहिँ दशांश दिँदो रहेछ, हेर्नुहोस् है। अनि अरूले चाहिँ उक्साउने क्या, तपाईँले भेटी दिनुपर्छ, तपाईँले हाल्नुपर्छ पनि भन्नुभयो, तर आफू चाहिँ नदिने। अनि गहकिला गहकिला कुराहरूको दशांश पनि नदिने, हेर्नुहोस् है। भनिसके पछाडि व्यवस्थाको एउटा भनौँ न वचनहरूको पनि आज्ञाकारिता नभएको कुरोहरू हामी यहाँ देख्छौँ। अब त्यसै गरेर हेर्नुहोस् है, हामीले परमेश्वरको वचनलाई अझै राम्रोसँग विस्तृत रूपमा अझै पनि राम्रोसँग हेर्नेछौँ। यहाँ यस्तो लेखिएको छ तपाईँको होइन, परमेश्वरलाई मानिसले कसरी लुट्न सक्दछ? हेर्नु त, परमेश्वरलाई मानिसले कसरी लुट्न सक्दछ त? मलाकी 3:7 8मा म पढेर हजुरलाई सुनाउने छु। यहाँ के कुनै मानिसले परमेश्वरलाई लुट्छ र सोधेको छ है, तापनि तिमीहरू मलाई लुट्दछौ, तर तिमीहरू सोध्छौ कसरी हामीले तपाईँलाई लुट्यौँ र दशांशको लुट्यौँ र भन्छ। अनि दशांशको भेटीमा भनेर यता लेखेको छ है। कहाँ लुट्दो रहेछ भन्दा चाहिँ दशांश भेटीमा लुट्दो रहेछ। यो सबैले है, फेरि सबै मानिसले लुटेको छ, फेरि अरू मानिसले भन्ने कुरो हुँदैन यहाँ। त्यही लुटेको कारणले गर्दा चाहिँ यहाँ साँच्चै नै भद्रगोल भएको कारण त्यो पनि म यसो मैले अहिले भन्छु। अनि 10मा हेर्नुहोस् है, त्यसैको 10मा लेखेको छ मलाकी 3:10मा, सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्, यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। म स्वर्गको ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुन्जेलसम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अब कति आशिष खन्याउँछु वा खनाउँदिन उहाँले भन्नुहुन्छ है। त्यो ग्यारेन्टी छैन। यदि हामीले लुटेका छैनौँ भने सानो कुरोको नै होस् न होइन, जति पनि हामीले दशांश भेटी दिएका छौँ भने परमेश्वरले लुटेका छैनौँ भने अनि उहाँले चाहिँ हामीलाई चाहिँ त्यो राख्ने ठाउँ पनि नहुने गरी चाहिँ आशिष चाहिँ वर्षाउँछु या वा वर्षाउँदिनँ भनेर भन्नुहुन्छ। अब यसलाई हेर्दाखेरि हामीले परमेश्वरलाई लुट्दो रहेछ त है। हामीले भनेपछि त सबैले, सबै मानिसहरूले हो। मलाई चाहिँ यो जहाँसम्म लाग्छ कति कुरा यसो सिक्छु होइन, यसो विचार गर्छु। अनि त्यसमा चाहिँ जस्तै हेर्नुहोस् है, हरेक मानिसले फेरि यो क्रिस्चियनले मात्रै होइन, सबै मानिसहरूले फोकटमा खाएको छ परमेश्वरको। किन खाएको छ हेर्नुहोस्, चिकन जतिसुकै उत्पादन गर्ने नि दिनुभयो त परमेश्वरले हो नि। त्यो चिकनको हिसाब खोइ होइन, राँगा भैँसीको हिसाब खोइ, बोका खसीको हिसाब खोइ, सब माछाको हिसाब खोइ, खोलाको त्यो कोशी खोलाको माछाको हिसाब खोइ, समुद्रको माछाको हिसाब खोइ। अनि एउटा पानी ट्याङ्की बनाएर पानी झिकेर ल्याएको पानीको पैसा तिर्नुपर्छ है। यत्रो पृथ्वीमा बगेको पानीको पैसा खोइ, कति खायो होला जन्मेकोदेखिबाट। त्यसो मानिसले ल्याएको बिजुलीको हेर्नुहोस् त, बिजुलीको के भन्छ त्यसलाई, त्यो मिटरमा निक्लेको युनिटको हिसाबले पैसा तिर्नुपर्छ। भनेपछि युनिटको पैसा तिरेन भने तपाईँको बिजुली बत्ती काटिदिन्छ। भनेपछि त परमेश्वरको यो घामको पैसा कति उठ्यो होला, यसो हिसाब गरौँ त। कसैले यो ऋण तिर्न सक्छ? सक्दैन। हो, त्यही तिर्न नसकेर पनि मान्छे जेलमा जाकेको जस्तै नरकमा जाकेको हो जस्तो पनि लाग्ने। यसो हिसाब गर्दाखेरि चाहिँ यत्रो टन्डलपुर घाम लागेको छ, त्यसको हिसाब गर्ने कति पैसा उठ्यो होला। एउटा हिटर बाल्यो भने मिटर कसरी खुटुटुटु घुमाइदिन्छ होइन। भनेपछि त दाउराको कति पैसा भयो होला, कि त्यो मान्छे रोपेको हो र त्यो जङ्गलको होइन, परमेश्वरले दिनुभएको हो। भनेपछि सबै कुरोको हिसाब गर्दा लास्टमा गएर तिरिसक्नु नहुने क्या, ऋण लागेर। अनि संसारमा धेरै ऋण भयो भने जेलमा गएर हालिदिन्छ ऋण तिर्न सकेन भने होइन। त्यस्तै लास्टमा गएर सबै नरकतिर जाकिने कारण त्यो पनि हुन सक्ने सम्भावना, यो चाहिँ हल्का कुरो हो। तर वचनलाई चाहिँ हामीले हेर्नुपर्छ, ठग्नु हुँदैन, ठग्नु नहुनेछ होइन, परमेश्वरलाई लुट्नु नहुनेछ। न त घामको पैसा यत्रो उज्यालोको पैसा दिएको छ, न शीतलको पैसा दिएको छ होइन, न चिसो त्यत्रो एसी भन्दा डेन्जर चलाइदिनु भएको हुन्छ जाडो महिनामा, न त्यसको पैसा छ, हिटरभन्दा तातो ठिक्कको तातो दिएर गरिदिनु भएको छ, न त्यसको हिसाब छ, पानीको खोलो बगिरहेछ, न त्यसको हिसाब किताब छ। अनि उहाँकै छत्र छाया मुनि बसेको छौँ होइन, उहाँकै संरक्षणमा बसेको छौँ। त्यत्रो अब एउटा फ्यानको कोठाभित्र हावा चलाउनु फ्यान किनेर ल्याउनुपर्छ, हावा त्यत्तिकै दिनुपर्छ, यत्रो बिना कति पैसा उठ्यो होला हिसाबै गर्ने हुँदैन। यस कारण गर्दा चाहिँ एकदम हामीले विचार पुर्याएर काम गर्नुपर्ने हुँदो रहेछ है। यसै गरी नै हामी अझ वचन सिक्नेछौँ। अनि हामीले भेटी कहिले ल्याउनुपर्छ त हेर्नुहोस्, बाइबलमा भएको वचनलाई नै हामीले प्रयोग गर्दाखेरि अनि हामीले बुझ्न सक्छौँ। एक त ख्रिस्टले पनि दशांश भेटीलाई मान्यता दिनुभएको हामी थाहा पाउँछौँ, मत्ती 23:23 अघि हामीले हेरेको छौँ होइन। ख्रिस्टले दशांश भेटीलाई मान्यता दिनुभयो भन्ने कुरा त्यो मत्ती 23:23 हेर्छौँ। तर पहिलो कोरिन्थी 16:2 पद अनुसारले हामीले भेटी कहिले ल्याउने त भन्दाखेरि चाहिँ तपाईँको प्रत्येक हप्ताको पहिलो दिन तिमीहरू हरेकले आफ्नो कमाइ अनुसार केही धन छुट्याएर जम्मा गर्दै राख्नु, ताकि म आउँदा भेटी सङ्ग्रह गर्नु नपरोस्। हेर्नुहोस् त, हप्ताको पहिलोचोटि ऊ बेलाको मण्डलीमा नै ल्याउँदो रहेछ क्या। त्यो के को लागि थाहा छ? त्यो चाहिँ एक आपसमा सहयोगको लागि है, सपोर्टको लागि हो। मानौँ भेटी उठाएर है म सेवकले खानुपर्छ, त्यो पुरानो नियमको हिसाब हेऱ्यो भने चाहिँ पुजारीहरू चाहिँ भेटीबाट नै होइन उनीहरूको जीविका चलेको छ। अब नयाँ नियम आएर हेर्ने भनेदेखि चाहिँ अब सेवकहरूले काम गरेर देख्छौँ क्या, प्रत्येक सेवकहरूले काम गरेरै गर्नुभएको छ। अब अहिले पनि हामीले पनि सक्छौँ र सक्नु पनि पर्छ, होइन भने खास गरी एकदम प्रभावकारी भनौँ न होइन, शक्तिशाली रूपमा यो चिज फैलिन सक्दैन। यो किन फैलिँदैन? अहिले कति ठाउँमा अम्लो ठहरिने काम त्यही गर्छ नि होइन। अब सेवा गरेको व्यक्तिले गाडी कसरी चढाइ हिँड्यो, त्यत्रो घर कसरी बनायो भनेर अम्लो ठहराउँछन्। अनि त्यता फेरि उनीहरूले भन्छ यो परमेश्वरको आशिष हो, उता त्यो आउँछ, ओहो परमेश्वरको आशिष यत्रो कसरी आयो भन्ने कुरो हुन्छ। हेर्नुहोस् है, यो किन यस्तो भयो होला? वास्तवमा फेरि बुझ्ने हो भने र ओरिजिनल सेवा नै गर्छौँ भनेदेखि चाहिँ प्रभुले कुन पर्याय दिनुहुन्छ त्यो हजुरलाई नै थाहा छ, त्यो होइन, त्यो आफैलाई थाहा हुने कुरो हो। त्यो प्रभुको सेवकलाई होइन प्रभुले दिनुहुन्छ, त्यो नदिनु हुने पनि होइन, दिनुहुन्छ। तर कुन प्रकार दिनुभयो स्पष्ट सबैले थाहा पाउनुपर्छ होइन। भेटी उठ्छ भने मण्डलीमा यति भेटी उठेको छ, यो भेटी यति पैसा यहाँ चलाउने, यो पैसा यति यहाँ चलाउने, स्पष्ट हुनुपर्छ। त्यही नहुनाले गर्दाखेरि मान्छेमा त्यो झाइ झगडा हुने होइन। विश्वासी भनेर के गर्ने, अब उता प्रभुलाई विश्वास नगर्नेहरूको झगडा भयो भन्छ, त्योभन्दा बढी हुन थालिसक्यो मण्डलीमा। किन यस्तो हुन्छ भन्दा चाहिँ त्यही कुरा नबुझेर हो। हेर्नुहोस् है, पैसा भनेपछि तपाईँको रियाल चाउनी त्यो होइन। पैसा भनेको कुरो सबै कुरो परमेश्वरको हो। असल सेवकलाई उहाँले जसरी नै खुवाउनुहुन्छ, एउटा कमिलालाई खुवाउनुहुन्छ, चराचुरुङ्गीलाई खुवाउनुहुन्छ, कसैलाई पनि उहाँले भोको राख्नुहुन्न भने हामीलाई पनि उहाँले भोको राख्नुहुन्न। त्यो भएको कारणले चाहिँ सेवकले खासै रियाल चलाएर हिँड्नुहुन्न है, सेवकले रियाल चलाउनुहुन्न, स्पष्ट हुनुपर्छ। उठेको पैसा होइन स्पष्ट लागु हुनुपर्छ। काम प्रत्येकले गऱ्यो भने त्यसै सक्षम भइहाल्यो नि होइन। 30-40 जना विश्वासी छ, पास्टर सेवक भनेर रात दिन हामी दौडिन्छौँ भनेदेखि कहाँ दौडिँदैछौँ त, किन दौडिँदैछौँ त? त्यति मात्र होइन, हामी प्रत्येक व्यवसायी हुनैपर्छ है। हामी सबैजनाले व्यवसाय गर्नैपर्छ, अनि पो सक्षम हुन्छौँ त, स्वपालिका हुन्छ क्या, सुस्वास्थ्य मण्डली हुन्छ। हामी आफू पालेर अरूलाई पाल्ने हुन्छ क्या, होइन त? आफूले उत्पादन गरेर अरूलाई उत्पादन गर्न सिकाउनु पर्छ भन्ने कुरो चाहिँ हुन्छ है। त्यस कारण हामी अर्को पनि वचन हेर्नेछौँ, वचनबाट नै हामी सिक्छौँ। अब यहाँ दिने कार्यमा परमेश्वरले के भन्नुहुन्छ है, दिने बारेमा परमेश्वरको के प्रतिज्ञा छ भन्छ। दिने कार्यमा परमेश्वरको के प्रतिज्ञा छ? लुका 6:38 देऊ र तिमीहरूलाई पनि दिनेछ। मानिसहरूले प्रशस्त परिमाणमा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनुहुनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। अब यहाँ परमेश्वरको वचन अनुसारले देऊ त दिनेछ, हेर्नुहोस् है, देऊ त दिनेछ। अब पहिला ल्याऊ अनि त्यसो दिने भन्नुभयो भने उहाँले पहिला हामीले दियो भने चाहिँ उहाँले दिनुहुनेछ भनेर मतलब चाहिँ लिनुभन्दा दिनु असल, बटुल्नुभन्दा छर्नु असल। किन छर्दै नसरी कसरी बटुल्ने त भनेपछि दिनु ठुलो कुरो हो। दिइसके पछाडि मात्रै हामीले त्यो चाहिँ पाउने कुरोहरू यहाँ है, देऊ त तिमीहरूलाई पनि दिनेछ। अब यहाँ सहकारीमा हेर्नुहोस् है, बचत तथा ऋण सहकारी संस्था भनेर लेखेको हुन्छ।
ऋण तथा बचत सहकारी संस्था भन्ने काहीँ लेखेको छैन। हेर्नुहोस्, बचत गर अनि तिमीलाई ऋण दिनेछ अरे क्या। ऋण दिन्छु त्यसो तिमीले बचत गर भने चाहिँ ऋण तथा बचत सहकारी संस्था भनेर लेखेको छैन। यहाँ देऊ त दिनेछ भनेर भन्यो, वचनमा त्यो छ होइन। त्यहाँ पनि बचत तथा ऋण सहकारी संस्था अरे क्या, ऋण तथा बचत सहकारी संस्था भन्नु भएन। यहाँ भनिसके पछाडि तिमीले जुन नापले तिमीले दिन्छौ नि सोही नापले तिमीलाई पनि दिनेछ। आज हेर्नुहोस् है, कति चाहिँ नबुझेर हेर्नुहोस् है, दिनु भनेपछि दाँतबाट पसिना आउँछ, दिएपछि चाहिँ तपाईँ हाम्रो खातामा त पैसा हुने हो नि त। हामीले ब्याङ्कमा जिरो जिरो ब्यालेन्स बनाइराख्यो भने चेक काटेर लिएर गएर ब्याङ्कमा पैसा झिक्न गयो भने आउँछ? आउँदैन नि। त्यो हाम्रो खातामा पैसा छ भने आउँदो हो। प्रभु त्यही भएर चाहिँ तिमी लोभ नगर भन्नु मात्रै खोज्नुभएको क्या। बिना लोभको दिन्छौ भने चाहिँ काहीँ सपोर्ट हुन्छ, काम बन्छ, काम बन्छ हो। त्यस कारण चाहिँ देऊ भन्नुहुन्छ। यदि हामीले 50 रुपियाँ दिन्छ भने हाम्रो खातामा 50 रुपियाँ हुन्छ। त्यसपछि तपाईँले अनि प्रार्थना गर्दाखेरि तपाईँलाई समस्या परेमा प्रार्थना गर्दा चाहिँ प्रभु भनेर एकछिन सम्झिँदै चाहिँ ओहो यो व्यक्तिको चाहिँ खातामा 50 रुपियाँ ब्यालेन्स छ है भने चाहिँ तपाईँलाई 50 रुपियाँ छ भने 50,000 पनि तपाईँले पाउन सक्छ क्या। हेर्नु त, त्यो चाहिँ थपेर आयो नि तपाईँले। हामीले त्यही भएर प्रब्लम हुन्छ नि, बिमारी थिएँ भेट्न आएनौ, हस्पिटलमा थिएँ भेट्न आएनौ, भोका थिएँ नाङ्गा थिएँ लाउन दिएनौ, खान दिएनौ भन्नु खोजेको कहिलेदेखि भनेर भन्नुहुन्छ नि। लुगा दिनु भने लुगा ब्यालेन्स भयो होइन, तपाईँ हामीले पनि पाइयो। अब उपचार गर्नलाई दियो भने तपाईँ हामीले पनि पाउने कुरो हो, काहीँ खेरो जाँदैन। यो चाहिँ भएको कुरो हो, यो चाहिँ विश्वासद्वारा पाइने कुरो हो, यो चाहिँ पाएको व्यक्तिले मात्रै गर्न सक्ने कुरोहरू हो यो। त्यो चाहिँ परमेश्वरको वचनलाई हामीले चाहिँ एकदम ध्यान दिनुपर्ने कुरोहरू हुन्छ है। यसै गरी नै हामी सिक्दैछौँ। अलिकति वचन लामो भएको छ, हजुरले सुन्नु। परमेश्वरले कस्तो भेटीलाई ग्रहण गर्नुहुन्छ अथवा कस्तो भेटी उहाँले चाहनु भएको छ हेर्नुहोस् है। कस्तो खालको भेटीलाई चाहिँ उहाँले रुचाउनुहुन्छ त्यो पनि स्पेसल रूपमा उहाँले बताउनु भएको छ है। त्यो पनि म तपाईँलाई पढेर सुनाउनु छु। दोस्रो कोरिन्थी 9:7 राम्रोसँग बुझ्नुहोस् है यहाँ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। अब हेर्नुहोस् त, यो बडा गजब कुरो हो कि होइन? खुसी साथले दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, गनगन साथ दिनेलाई परमेश्वरले प्रेम पनि गर्नु, त्यो भेटेको कुनै मूल्य मान्यता पनि भएन, किनभने आफ्नो यहाँ मनमा बेकार गर्ने हो, योले चाहिँ मान्छेलाई अप्ठ्यारो पार्छ। हेर्नुहोस् है, एकजना व्यक्तिले हेर्नुहोस् है प्रार्थना गर्नुभएछ, अनि प्रार्थना गरेर माछा मार्न जानुभएछ। अनि जब माछा मार्न जाँदाखेरि चाहिँ त्यो बल्छी हुन्छ नि, अनि बल्छी ठिक्क पारिसकेपछि चाहिँ पानीमा हाल्नुभन्दा अगाडि चाहिँ प्रभु म तपाईँलाई धन्यवाद दिँदछु, आज जुन पहिलो मारेको माछा प्रभु म तपाईँलाई भेटिहाल्छु भनेर मनमा सोचेर त्यो बल्छी हानेछ। हाल्दाखेरि त माछा त ठुलो परेछ, एकदम ठुलो माछा। अनि बल्ल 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 तानेर बाहिर ट्वाक्क ड्रिलमा निकाल्नु भएछ। बाहिर निकाल्दा त माछा त ठुलो छ है। ओहो प्रभु यो माछा धेरै ठुलो आयो, यो माछा चाहिँ म राख्छु, अब तपाईँलाई चाहिँ अर्को भनेर उसले यहाँभित्र सोचेछ। सोच्दा नसोचे माछा त भुत्रुक्क गरेर फेरि कहाँ गयो, खोला पोखरीमा गएछ। हेर्नुहोस् है, अनि मान्छे हेरे हेरे भयो नि होइन। आज कति विश्वासीहरू हेर्नुहोस् है, कति विश्वासीहरूले त्यस्तै भन्छ होइन। कतिले के भन्छ, प्रभु मलाई राम्रो जब पाएँ भने पहिलो महिनाको भेटी चाहिँ म ट्वाक्क हाल्छु भन्छ। जब प्रार्थना गर्दै जाँदा जब मिल्छ होइन, जब मिलेपछि पहिलो महिनाको स्यालेरी आउँछ, पहिलो महिनाको स्यालेरी फुल हाल्छु भनेर प्रतिज्ञा गर्नेहरू पनि हुनुहुन्छ। अनि जब त्यो स्यालेरी आउँछ होइन, टक्क आएपछि यसो लोभले काम गर्यो, अब जीवनमा लोभ पस्यो, हेर्छ सबै बोलेको छु के गर्ने होला गर्छ, हेर्नु चाहिँ गोजीमा हाल्दै झिक्दै। अनि जब पछि दिने बेलामा हेर्नुहोस् त, प्रभु अर्को महिनामा है, यो महिनामा त मलाई गाह्रो छ। प्रतिज्ञा मुखबाट प्रतिज्ञा के गरेको थियो, प्रभु पहिलो महिना स्यालेरी भने हो। अब त्यस्तो गर्छ अर्को महिना लोभ लाग्छ, अर्को महिना लोभ लाग्दा लाग्दा नि खोलामा माछा भुत्रुक्क गएको जस्तै जागिर च्याट हो। यस्तो हुन्छ, नहुने होइन, तर परमेश्वरको वचनमा छ है, उहाँमा भाकल गरिसकेपछि त्यो पुरा गर्न ढिलो नगर भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले सधैँभरि उहाँमा चाहिँ भर पर्नुपर्ने कुराहरू हुन्छ है। यस कारणले गर्दा चाहिँ तपाईँ हामीले बुद्धि साथले प्रभुमा भर पर्नुपर्छ। हस्, अलिक वचन लामो भएको छ है। सबैलाई जय मसीह, जय मसीह।